साथीहरू गुड मर्निङ। आज शनिबारको दिन यसरी आउँछन् कुखुरा। हेरौँ है साथीहरू, यो सबै मेरो जेठा दाइ र भाउजूको मेहनत है। फेरि आलु चाहिँ यस्तो भइरहेको छ हाम्रो गाउँमा।
पुर्ख्यौली पसल बाजे। आजकल चाहिँ हामीहरूको नक्कल बेसी भइरहेको छ।
बटन छ त त्यसो चाहिँ।
खेर गरेर बोकेको लास्टसम्म त। काकी ल तपाईँलाई स्वागत छ, यो गेटबाट बाहिर निस्किहाल्नु। निश्चल काका हेर्नु ल काकी यस्तो भएको छ नि।
बिहानको घरपेटी हो दिउँसोको।
साथीहरू गुड मर्निङ। आज शनिबारको दिन, बिदाको दिन। ल धेरै लामो समयपछि भ्लग बनाइँदैछ। हाम्रो बिहानीको काम यस्तो हुँदैछ। लुगा धुन तयारी, लुगा धुन भन्दा नि सुँगुर चारो पो खोज्न जान लागेको, भिजाएर राखेको छु कुखुराहरू। के गर्नु हौ, चैतको दिनमा नि चिसो भएर स्वर पनि कस्तो भइरहेछ। अगाडिदेखि खासै राम्रो पनि होइन, तै पनि यस्तो भइरहेछ। मौसम यस्तो छ है। ल आज चाहिँ घाम लाग्ला जस्तो छ। इस पछ्याइरहेछन्, चारो दिन्छ भनेर पुरै पछ्याउँछन्। यसरी आउँछन् कुखुरा। हेरौँ है साथीहरू, यो सबै मेरो जेठा दाइ र भाउजूको मेहनत है, फेरि मेरो चाहिँ होइन। हाई बाई बाई कुखुराहरूले नि बिहानै बाख्रा चराउनु भएछ है। आलु चाहिँ यस्तो भइरहेको छ हाम्रो गाउँमा, गोरिसकेको। आज बाँकी छ हौ गोर्न। फेरि मेरो पार्टनर यहाँ रिसाएर बस्नु भएछ। बुर्केको रोड यस्तै हुँदो रहेछ भने कतिौँ वर्ष यी अझै यस्तै छ, पिच भएकै छैन। यी उतासम्म यस्तो रहेछ। ल यी आलु, यो चाहिँ मेरो पार्टनरको। अनि यता चाहिँ हाम्रो है गहुँ जौ पाक्नै लाग्यो, गहुँ। ल जङ्गल पसियो, सिस्नो निङ्रो खोज्न। माथि चाहिँ निङ्रो खोज्दै हुनुहुन्छ। देखियो आमा निङ्रो? साथी हो निङ्रो भेट्यो। यी निङ्रो टिपिँदैछ, कस्तो ब्लर देख्यो। यहाँतिर नि रहेछ। यी चिन्नु भने साथीले कहाँ रहेछ देख्नु है। ल यहीँ भने टिपाउँ भने ढिलो हुने भयो। यति पारिसक्यौँ, अब निङ्रो यति भयो। अझै खोज्ने निङ्रो चाहिँ यो चाहिँ अक्ते साग।
यो चाहिँ हाम्रो तामे डाँडा, एक वर्ष ठुलो मेला लाग्छ। ला आलुबारी चाहिँ एकदम राम्रो देखिएको छ साथीहरू। यो चाहिँ हाम्रो तामे डाँडा, नयाँ वर्षमा चाहिँ ठुलो मेला लाग्छ। यो चाहिँ हाम्रो सानो बुर्के गाउँ, बाकुलो पनि छ। पुर्ख्यौली पसल बाजे, गरचली बाजे भन्छ हामी चाहिँ। किवीको बोट हो यो चाहिँ। किवी चाहिँ अहिले फ्लसिङ हुँदैछ। भर्खर भर्खर एउटा दुईवटा बर्डहरू आइरहेको छ, कलिलो मुनाहरू। आज चाहिँ हामीहरूको हेला आजकल चाहिँ हामीहरूको नक्कल बेसी भइरहेछ। कहिले रिसाएर बम नहेरी हिँड्ने हुन्छ, कहिले आन्द्रै चुडिला जस्तो हुन्छ। एउटा चाहिँ हाम्रो काठमाडौँमा छ।
गाँसिएको छ। हाम्रो गाउँको आलु चाहिँ यस्तो हुँदैछ। तपाईँहरूको नि कस्तो छ कमेन्ट गर्नुहोला। यतातिर सबै आलु आलु छ, यता पारि चाहिँ मकै छ है। फेरि अब चाहिँ सुरु है यी खेतालाहरू। ओइ खेताला, उताबाट दुईजना आउँदै हुनुहुन्छ। उयो रातो लाउने चाहिँ घरपेटी है। हाम्रो भलिबल ग्राउन्ड यस्तो भएको छ। कसले स्पोन्सर गर्नुहुन्छ गर्नु है। त्यसपछि हामी फेरि नेट टाँगेर फेरि बल खेल्नेछौँ। तोरीहरू उहाँ हजुर पनि यी खेताला आउनुभएछ। साथीहरू काफल पाक्न पाक्न लाग्यो है। ल हाम्रो ठाउँतिर यस्तो बाटो हिँड्यौँ। यसपालि चाहिँ गाउँको ओह्रालो लाग्यो बारी। यस्तो बाटो हिँड्नुपर्छ है साथीहरू। ओह्रालो हिँड्दा त सजिलो हो, उकालो जाँदा चाहिँ अहिले गाह्रै। काम गरेर गलेर नि आएको हुन्छ।
आलु गोड्दै अगाडि जानेहरूले गोड्दैछ। सिजन आउँदैछ है अब चाहिँ। मकै यस्तो भएछ, मकै पनि गोड्ने बेला हुने रहेछ एक हप्ताभित्रमा। आएर भर्खर भर्खर गोडिसक्यो। यता यस्तो राम्रो ठाउँ देखिँदो रहेछ। खतरा, यस्तो खतरा ताइसी बद्दे हो भाइ। आम्मामा।
त्यो बिचको हाते
को कोसँग हिँड्नुभयो तपाईँ?
नेक्लेस काकासँग है। बटन छ त त्यसो चाहिँ। उमेन। एकछिन सबैले दिने होइन नि त नि। यसो गेटीको ओइ।
एक घरा सकियो, सकिन लाग्यो। ऊ परसम्म छन्। यसो आमा खन्दैछ, म चाहिँ यहाँ सकेँ। अब यता माथि पनि बाँकी छ, यति धेरै उतासम्म। आलु आलु हाम्रो त। उफ, नानी छ ऊ परसम्म, यता माथि माथि माथिसम्म आलु आलु। त्यहाँ माथि थोरै गहुँ छ। ल अब चाहिँ सकियो है। एकदम निराश भएर बस्नु भएको छ हाम्रो आन्टीजी।
बुर्तेको कुकम्यान आन्टीलाई अलिकति गाह्रो पर्यो जस्तो छ।
यता सागहरू उखाल्दै हुनुहुन्छ। आलु चाहिँ यस्तो खतरा छ हौ, खतरा। काम एक गरा सकेर चिसो खाँदै सबैजना। कोङ्गिन यति सकियो। मकै चाहिँ एक हप्ताभित्र गर्नु बेला आउने रहेछ। खाजा आइसक्यो, खाजा आइसक्यो है। ल खेर गरेर बोकेको लास्टसम्म त डान्स गर्दैछ मोटे। खाजा के हो घरपेटी आमा? घरपेटी आमा सबैजना बिसाउनु भएको छ खाजा खानको लागि। खुर्सानी नुन जान्छ गोदा बास्नालाई जानु बाहिर।
स्टार्ट नपाउ नत्र।
को हो यो केटा? भर्खर 10-11 वर्षको केटा यत्रो ठुलो छ, हामीभन्दा ठुलो हो। हाइब्रिड हो कि विकासे हो के हो भन त तिमी, भन न। खाजा खाने। ओ my God, ठिक छ फेरि? ल फेरि उफ्रिने रे। ओहो ल भयो है, यति भयो हुन्छ है। भयो भयो भयो। आफ्नो आफ्नो पाएर सबैजना खाजा खाएर अब चाहिँ उठ्न लाग्यो, यति गरियो, अझै यति धेरै बाँकी छ, ऊ परसम्मै छ हौ यो चाहिँ। Hi coin.
यो के हो?
कराई घोप्टा।
कराई घोप्टाएर पनि काट्छ नि त कपाल।
भिडियो गरेर म भाइरल बनाउँछु।
खेलेगा फ्री फायर।
क्रिसका गाना सुनेगा?
रुक्नु न।
क्रिसका गाना सुनेगा? हाँ मोटे। Bye bye Nikesh, bye bye coin. जानुहोस् ल। खाजा खाएर सुरु गरियो, सुरु गरियो। सकिन लाग्यो है, पारीसम्म छ। के सकिन्छ यति छिटो त, बाँकी छ, अलि फिनिस हुन बाँकी छ काकी। ऊ यति बाँकी छ अझै। कस्तो चलाउँदै हाम्रो माइला अङ्कल। सकिन लाग्यो, कोही कोही सकेर बस्यो, कसै कसैको यहीँ छ। सकियो अनि सकियो, हिँड्न लाग्यो अब।
सु म 4 बजे ठ्याक्कै 4 बजे।
के अरे हिँड्यो। वाउ कस्तो राम्रो। सबैजना दुईजना घरपेटी उहाँहरू चाहिँ आजको लाग्यो। छोरी बर्ड
हजुर यस
आए घरपेटी आमै। निश्चल काका हेर्नु ल काकी यस्तो भएको छ नि।
बिहानको घरपेटी हो, दिउँसोको होइन।
दुईजना यता यी बिचका यहाँ दिउँसोको घरपेटी चाहिँ
नयाँ बाटो।
सामु
ए यता पनि रहेछ नि बाटो, हामी यता।
साउनु है ल, पुरानो बाटो जानु होला हजुरहरू। नयाँ बाटो। कम्ताको हतार परेछ अगाडि हिँड्ने मान्छेलाई। नयाँ बाटोबाट पुरानो बाटो निस्कियो। किन लुकेकी तिमी? तर यो ठाउँ चाहिँ कस्तो नयाँ ठाउँ के कहाँ घुम्न हिँडे जस्तै देखिएको छ। तर मान्छेले कोदाली बोकेका छन्, भारी बोकेका छन्, त्यही भएर। काकी ल तपाईँलाई स्वागत छ, यो गेटबाट बाहिर निस्किहाल्नु। बनमाराले बनै खायो भने जस्तो बनमाराको फुल एकदम राम्रो छ। उतासम्म यतातिर सबै पो रहेछ हौ। पेटी मान्छे किन पछाडि पछाडि हो? दिउँसोको घरपेटी, बिहानको घरपेटी। सपना क्याबिर पानी नपिउने यहाँ रहेछ है। जाँदा पनि यही काफल, बेलुका आउँदा नि यही काफल। अब चाहिँ पाक्न पाक्न लाग्यो खाना है साथीहरू।